प्रभावित होला। दुर्घटना, चोटपटक अहिले एकदमै, अहिले अब यो गाउँ गाउँमा पुगेको छ, नयाँ बाटो खोल्यो त्यहाँनिर एकदमै यो चिल्ड्रेनको सेफ्टीको हिसाबले त्यो एकदमै महत्त्वपूर्ण छ। र बालबालिका विरुद्धका अपराध र पीडित बालबालिकाहरू होलान्, होइन, अपाङ्गता भएका बालबालिका, कानुनको विवाद नपरेका, शारीरिक दण्ड सजाय, हेपाई, बुलिङको अहिले एकदमै यो पनि छ, होइन। त्यस्तै चाहिँ नि राजनैतिक स्वार्थमा प्रयोग, हानिकारक परम्परागत अभ्यासहरू, अति चाहिँ नि आर्थिक रूपमा विपन्न भएकाहरू, यस्ता थुप्रै चाइल्ड प्रोटेक्सनसँग रिलेटेड इस्युहरू छन्। र अब यो इस्युहरूलाई हामीले गर्नुपर्ने भनेको वास्तवमा पहिचान गर्नु पर्यो, कहाँ कहाँ के के इस्युहरू छ। सबै ठाउँमा एउटै नहुन पनि सक्छ, धेरै हुनसक्छ। र त्यसको व्यापकता, गहिराई कति छ, त्यसको कारण चाहिँ के हो, त्यसलाई कोट्याउनु जरुरी छ। र त्यसपछि तत्काल सम्बोधनलाई के गर्न सकिन्छ र दीर्घकालीन रूपमा सम्बोधनलाई के गर्नुपर्छ, यो कुराहरूलाई विचार गर्न जरुरी छ। र त्यस कारण हामीले एउटा न्युज, अहिले पछाडि आउँछौँ, एउटा इभेन्टको न्युज मात्रै गर्ने हो कि त्यसले के गर्ने हो भन्ने बारेमा यो चाहिँ नै सम्बोधन हुन आवश्यक चाहिँ नै हुन्छ। त्यसपछि अब हामीले यसो हेऱ्यौँ भने बालबालिकासँग सम्बन्धित, बाल अधिकारसँग, बाल संरक्षणसँग सम्बन्धित थुप्रै कानुन र नीतिगत व्यवस्थाहरू छन्, धेरै छन्, होइन। संविधानमा एकदमै, अहिलेको संविधान एकदमै बाल अधिकारको दृष्टिकोणले राम्रो छ र वास्तवमा यो संविधानमा बाल अधिकारलाई सुनिश्चित गर्न अब यो सिबिस लगायतका अघि पनि साथीहरूले भन्नुभएको थियो र एकदम व्यक्तिगत रूपमा म पनि साह्रै इन्भल्भ भएर त्यो बाल अधिकारको चाहिँ त्यो मौलिक हकमा त्यति एउटा हामीले सम्पूर्ण बाल अधिकारको क्रक्स कुराहरूलाई चाहिँ राख्न सफल भएका छौँ, होइन। र त्यस्तै बालबालिका सम्बन्धी ऐन छ, होइन, स्थानीय सरकार छ, अनिवार्य शिक्षा, होइन, बाल श्रम नियमित र ऊ गर्ने ऐन, अब यो दुइटै ऐनलाई अहिले संशोधनका क्रममा रहिराखेको छ। त्यस्तै थुप्रै रणनीतिहरू छन्, होइन। बाल श्रमलाई चाहिँ को बारेमा राष्ट्रिय गुरु योजना छ, बाल विवाह न्यूनीकरण अन्त्य गर्ने राष्ट्रिय रणनीति छ। यसरी हेर्ने हो भने हामीसँग कानुनकै नीतिकै खडेरी परेको चाहिँ होइन है। थुप्रै विषयहरूमा थुप्रै नीतिगत व्यवस्था, कानुनी व्यवस्थाहरू भएका छन्, तर अब समस्या त्यसको इम्प्लिमेन्टेसन कति भएको छ त्यो बारेमा सम्बन्धित अघि हामीले भन्यौँ नि बाल संरक्षणले त्यो प्रणाली ती व्यक्तिहरू कति सचेत छन् र तिनीहरूले पालना गरेका छन्, त्यो प्रमुख कुरा चाहिँ हो। अब त्यसपछि आउँ, प्रणाली भने के हो त, सिस्टम भने के हो, होइन? Child protection system, child protection mechanism भन्छ भनौँ अथवा बाल संरक्षण प्रणाली भने के हो, त्यसको बारेमा हामी अलिकति केही चर्चा गरौँ। प्रणाली भन्ने बित्तिकै सबभन्दा पहिले के आयो, चाहियो पोलिसी चाहियो, के गर्ने भन्ने, कहाँ जाने भन्ने यो नीति कानुनहरू अघि हामीले हेऱ्यौँ, थुप्रै छ हामीसँग, होइन। र त्यसपछि प्रणालीमा अर्को आवश्यक हुन्छ संरचना, स्ट्रक्चर, के कसले चाहिँ गर्ने त, त्यसको निम्ति को चाहिँ जिम्मेवार, को हो तोकिएको, त्यो स्ट्रक्चर चाहिन्छ। र त्यसपछि अर्को आउँछ प्रणालीमा, यो स्ट्रक्चर कुनै औपचारिक हुन्छ, कुनै अनौपचारिक हुन्छ। जस्तै उदाहरणको निम्ति सरकारी संयन्त्रमा भएको एकदम औपचारिक स्ट्रक्चर हो, त्यो सरकारदेखि बाहिरका संरचनाहरू अनौपचारिक संरचना हो। जस्तै उदाहरणको लागि अघि भन्नुभयो सियुएसले हेल्पलाइन चलाइराखेको छ, टोल फ्री हेल्पलाइन चलाइराखेको छ, यो अनौपचारिक संरचना हो। तर सरकारले चलाएको 104 हामीले बालबालिका हरायो भने त्यो औपचारिक चाहिने त्यो स्ट्रक्चर होइन। त्यस कारण हामीले हेर्ने भने समुदायमा पनि हाम्रो बाल संरक्षणका प्रशस्त स्ट्रक्चरहरू छन्। आफ्नो समुदायका चाहिने रूपमा भएका समूहहरू उनीहरूले आफैले प्रोटेक्सनको काम गरिराखेका पनि छन्, यो हुनसक्छ। त्यसकारण यो संरचना औपचारिक अनौपचारिक दुवै हुन्छ भन्ने हो। र त्यसपछि प्रणालीमा अर्को महत्त्वपूर्ण, अब यो संरचनाहरूले के काम गर्ने त, के फङ्सन गर्ने, उसले गर्ने काम चाहिँ के के हो त, स्ट्रक्चर मात्रै बनाइदिएर भएन, त्यो फङ्सनमा क्ल्यारिटी चाहियो। र त्यसपछि अर्को चाहियो क्षमता, क्यापासिटी, उनीहरूसँग क्षमता छ कि छैन त्यो चलाउनु। यो भन्ने बित्तिकै, क्षमता भन्ने बित्तिकै त्यहाँ ह्युमन रिसोर्स चाहियो, इन्फर्मेसनको कुरा चाहियो, होइन, फिनान्सको कुरा चाहियो, यो सबै नै चाहियो। यो चारवटा कुरा भएपछि मात्रै एउटा सिस्टमले काम गर्छ, होइन। र यो बालबालिकाको सन्दर्भमा यो सिस्टममा हामीसँग के के छ हामी चर्चा गर्छौँ। र यसले के गर्छ त भन्यो भने अब बाल संरक्षणको निम्ति एउटा रोकथामकै काम पनि गर्ने हो यो सिस्टमले, र अर्को यसले गर्ने भनेको कुनै घटना घटिसकेपछि त्यसलाई एड्रेस गर्ने, सम्बोधन गर्ने, रेस्पोन्स गर्ने काम पनि हो। त्यसैले अघिको।
कुराहरूमा धेरै जान बस्न मन लाग्दैन। तर अहिले यो जुन प्रतिनिधि सभामा विचाराधीन रहेको बालबालिका सम्बन्धी ऐन 2075 को दोस्रो संशोधन छ, विचाराधीन छ, छलफलमा छ। यसमा भएका केही कुराहरू हाम्रो इस्युहरू हुनसक्छ, तत्कालको इस्युहरू, इभेन्ट इस्युहरू हुनसक्छ। जस्तो नीतिगत छलफलको लागि पनि त्यो कुराहरू त्यसमा छ। जस्तै अहिले करिब 11 लाख बालबालिकाहरू बालश्रममा छन् भन्ने डेटाहरू छ। त्यो अवस्थामा चाहिँ अब अहिले नयाँ कानुनी आधारमा के राखिएको छ भने 13 वर्षपछि हलुका काम गर्न मिल्ने र 15 वर्षपछि जोखिमयुक्त बाहेक पारिश्रमिक सहितको काम गर्न मिल्ने, शिक्षामा बाधा नपुग्ने गरी भन्ने कुरा यो ऐनमा प्रस्ताव गरिएको छ। र अहिले हाल कायम रहेको व्यवस्थामा चाहिँ 14 वर्ष नपुगिकन कुनै पनि काममा लाउनु हुँदैन भन्ने छ। त्यस कारण यो उमेर घटाउन खोजिएको हो कि घटाउन उपयुक्त हो कि होइन भन्ने पनि हाम्रो छलफल र रिपोर्टिङ विषय हुनसक्छ भन्ने हिसाबले मैले यसलाई सन्दर्भमा राखेको छु। र अरू यी प्रकारहरू हामीले अहिले सरकोमा धेरै हेरिसकेका छौँ। म अगाडि जान्छु। यो अहिले यो राष्ट्रिय बाल अधिकार परिषदकै वेबसाइटमा यो राखिएको छ। 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई श्रममा नलगाउँ भनिएको छ। त्यो लगायो भने के हुने भन्ने व्यवस्था पनि त्यो कानुनी व्यवस्थाहरू छ। अनि मैले उल्लेख गरेको चाहिँ विधेयकमा त्यसलाई 13 वर्षमा कायम गरिएको छ। यो के हो अधिकारको दृष्टिकोणले यसमा हामी छलफल गर्न सक्छौँ अथवा प्रश्नबाट उत्तर खोज्न सक्छौँ। यो पनि धेरै नै आइसक्यो। सर्वोत्तम हित, अब यो एकदम सैद्धान्तिक कुराहरू, म यसमा नै धेरै गएँ, यसमा त अलिकति जानुपर्छ है। यो विभिन्न अध्ययनहरू भएका छन्। अब यो पब्लिस्ड अध्ययनमध्ये एउटा यो चाइल्ड नेपाल भन्ने संस्थाले सन् 2022मा गरेको डाक्टर कुन्दन अर्यालले लिड गर्नुभएको रिपोर्टको समरी हो। यसमा चाहिँ तपाईँको ठुला मिडिया राष्ट्रिय स्तरका भनौँ न, चलन चल्तीको भाषामा ठुला, अब ठुलो सानो भन्ने कुरो त नयाँ व्याख्यामा जानुपर्ने हुन्छ। तर त्यो स्टडीमा उल्लेख भएको 5वटा छापा, 3वटा अनलाइन मिडियाका 11,530वटा कन्टेन्टहरूको चाहिँ एनालाइसिस गरिएको स्टडी हो। यसमा चाहिँ प्रकाशित 671 विषयवस्तुमध्ये 33% पूर्ण रूपमा बालबालिकाको विषयमा केन्द्रित रहेको, त्यसमा चाहिँ 22% आंशिक, 45% चाहिँ सामान्य बालबालिकासँग सम्बन्धित विषयहरूको रूपमा चाहिँ त्यो स्टडीमा उल्लेख गरिएको छ।